दर्शकबिन नमस्कार। बङ्गलादेश र इन्डियाको सिमाना बोर्डरमा पर्ने एउटा पुरै आर्मीहरूको झगडा हुँदै गरेको आफ्नो देशको लागि कतिसम्म गर्न सक्छ बङ्गलादेश र इन्डियाका सेनाहरूले भन्ने एउटा भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। र हाम्रा देशका प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको थियो हाम्रो देशले पनि भारतको सीमा मिचेको छ भनेर, तर मिचेको छ कि छैन भन्ने कुरा अहिले संसद भवनभित्र एकदमै विवादित भइरहेको बेला सीमा क्षेत्रमा कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् भिडियो जस्ताको तस्तै भारत र बङ्गलादेशको।
They came from India.
How come it is possible? We saw you people are pushing through the IB.
It is possible. It is possible by BSF.
That's why we are protecting, na?
This is legal. This is legal. Arrest them and we should come
No, will
হ্যাঁ, বল।
to legal way.
not allow them to cross IB.
এ যাইতেছে রে, তারা একটু কথা বলতেছে তো।
We will not allow. We will not never allow them.
Okay. Then stand off will continue.
You are showing bad activities.
You guys are showing bad attitude. How come you can say we are saying?
No, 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 no. You are showing bad activities because they came from India.
But how come? How come it is possible? We saw you people are pushing through the IB in broad daylight.
It is possible. It is possible by BSF. No.
You guys are pushing.
We will not accept.
We have seen this. We have the recording of all activities.
Never ever we will not accept. Please.
Excellency, believe or not, really, really come from India.
I am not here to listen your any kind of speech.
Really come from India. Ah.
I am saying facts which are available on the ground. Just standing.
What is the right thing? What is the right way? This is right way. This is legal.
That's why we are protecting, na?
This is legal. Legal way.
Totally illegal. It's a totally illegal.
Totally illegal. Totally illegal. You are.
हो दर्शकबिन, हर्क साम्पाङले अहिले संसदमा उठाइरहेका छन् सिमाना क्षेत्रमा आर्मीहरू लगेर राख्न किन सकिन्न, केले रोकेको छ भनेर। त्यस्तै हाम्रा पनि आर्मीहरू चाहिँ सीमा क्षेत्रमा लगेर राख्यो भने इन्डियाले यसै गर्छ होला, अनि इन्डियाले यसो गर्यो भने हाम्रो नेपाली सेनामा इन्डियासँग यसरी नै जवाफ दिन सक्ने तागत छ त भन्ने प्रश्न पनि उठ्छ भने अहिले इन्डिया र बङ्गलादेशको सिमानामा त्यहाँका आर्मीहरूको विवाद भइरहेको बेला हाम्रा देशका सेनाहरू पनि लगेर सिमानामा राख्नु भनेको कति उचित हुन्छ त? मलाई चाहिँ लाग्छ उचित हुँदैन, किनकि हाम्रो जस्तो सानो देशले चाहिँ भोलि क्षति धेरै बिहोर्नु पर्ने हुन्छ, किनकि इन्डिया ठुलो शक्तिशाली छ भने इन्डियासँग लड्ने हाम्रो सेनाको तागत छैन भने हामी नेपाली बहादुर हौँ भन्दैमा हामीसँग हतियार पनि छैनन्। दर्शकबिन, तपाईँलाई यो भिडियोलाई हेरेपछि कस्तो लाग्छ दर्शकबिन? मलाई चाहिँ जहाँसम्म लाग्छ हामी नेपाली सेनाले भारतसँग गएर सीमा सुरक्षा गर्न सक्दैनौँ। भारतले त्यति साह्रो मिचेर नेपालको सीमा मिचिहालेको पनि छैन। पहिले नै सुनौली सन्धि गर्दाखेरि अलिअलि गडबड भएको कुरालाई अहिले हाम्रा नेताहरूले एउटा राजनीतिक खेलो बनाइरहेका बेला अहिले बालेन शाहले त्यति बोलिदिएपछि नेताहरूले काम पाइरहेका अवस्था छ भने अब यस्तै कुरा गर्दै जाने भने भारतले अझै बढी चान्स पाउने हुन्छ। दर्शकबिन हेर्नुहोस् त, भारतले बङ्गलादेशसँग त यसरी टक्कर गरिरहेको छ भने नेपाललाई त किचिमिची साङ्ला माराई बनाउन सक्ने क्षमता छ इन्डियाको। त्यस कारणले गर्दाखेरि हामी झगडा गरेर भन्दा पनि मिलेमतोमा चाहिँ आफ्नो सीमा सुरक्षा गर्न सक्छौँ। एक्कासी हामीले भारतको सीमा र हाम्रो नेपालको सीमामा आर्मीहरू लगेर राख्यो भने त्यसै पनि भारत झस्किन्छ। भारत झस्किसकेपछि भारतले उताबाट वार गर्न थाल्यो भने हाम्रा नेपाली सेनाले वार गर्न सक्दैनन्। एकैछिनमा हाम्रो देश ध्वस्त बनाउन सक्ने सम्भावना छ भने त्यस कारणले गर्दा यो प्रश्न उठ्नु अलिकति गलत हो। संसदमा कूटनीतिक तरिकाले सबै सीमाहरू सुल्झ्याउनु पर्ने हो। बालेन शाहले कुन तरिकाले बोले भनेर बारम्बार बारम्बार संसदमा कुरा उठिराख्दाखेरि इन्डियाले धेरै चान्स पाइराख्ने जस्तो सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने यदि त्यस्तो हुँदैन थियो भने पक्कै पनि भारतले चुपचाप बस्ने नै थिएन। भारतले अझै ठाउँ खोजिरहेको जस्तो छ भने अब देशकै प्रधानमन्त्री बनेका बालेन्द्र शाहले त्यसबीचमा केही न केही गर्छन् होला अथवा उसको जवाफ देलान्। एक दिन समय आउँछ, तर संसदहरूले पनि आफ्नो देश बचाउन कोसिस गर्नुपर्छ। मुखले ट्याउ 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 कराएर मात्रै हुँदैन। दर्शकबिन भन्दै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भिडियो मन परे।